हेलो साथीहरू, आज म तपाईहरूलाई मेरो सानो परेसा बारीको भिडियो क्लिप्स देखाउँदैछु। तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ मकै। मकै चाहिँ लकडाउन हुनुभन्दा अलिकति अगाडि छरेको मकै हो। यो लकडाउनभरिमा चाहिँ यतिको फलेको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। अब खाने बेला हुन लाग्यो। अनि अर्को फुल चाहिँ मलाई एकदमै धेरै रोप्न मन लाग्छ, त्यही भएर यो फुल पनि मैले रोपेको, अहिले फुलिरहेछ, एकदमै सुन्दर। अर्को छ टमाटर, यो फुलिरहेछ। र अर्को छ फर्सीको मुन्टा। यो चाहिँ मुन्टा खानलाई मात्र हो, यो चाहिँ फल्दैन। यो जति मुन्टा टिप्यो त्यति धेरै मुन्टा दिन्छ यसले, त्यही भएर यो चाहिँ मुन्टा खानलाई एकदमै धेरै राम्रो छ यो फर्सीको बोट। अनि अर्को छ हामीसँग खुर्सानी। खुर्सानी चाहिँ एकदमै धेरै छ यसपालि, किनभने सागहरू कुनै पनि हुँदैन, यो पानी पर्ने सिजन हो। त्यही भएर यहाँ चाहिँ हामीले सक्दो सबैतिर खुर्सानी लगाएको छ। कोही ढिलो कोही छिटो लगाएको भएर कोही फुलेको छ, कोही फुल्न बाँकी। यहाँ हेर्न सक्नुहुन्छ फुलिरहेछ कुनै। हामीसँग क्याप्सिकमको अनि डल्ले खुर्सानी सबैको बोट छ। अनि यो आमाले रोप्नु भएको इस्कुस पोहोरको साल एकदमै धेरै फलेको थियो। यो चाहिँ किम्बुको बोटमा गएको छ माथि। अनि अर्को यहाँ हेर्न सक्नुहुन्छ भटमास। यो चाहिँ उसिनेर खानालाई एकदमै धेरै मिठो हुन्छ, मलाई चाहिँ एकदम धेरै मनपर्छ। लटरम्म फलिरहेछ। अनि अर्को यहाँ हेर्न सक्नुहुन्छ, स्पेसली हाम्रो राई भाषामा चाहिँ यसलाई याक्सी भन्छ, पिँडालु पनि भन्छ यसलाई। अनि सबैतिर यसपालि चाहिँ धेरै मकै छ। अब अरू सागसब्जी हुँदैन पानीले, त्यही भएर यहाँ मुला अनि त्यसपछि फुल फुलिरहेछ। अनि यो चाहिँ सिमी राजमा, यसलाई चाहिँ झ्याङ्गा लाउनु पर्दैन, यत्तिकै फल्छ। अनि यो बैगुन फुलिरहेछ। अनि पिँडालु, पिँडालु हल्का खाएको अवस्था, किनभने बन्दले किराको दबाई हान्न पाइएन। अनि यो छ पुदिना, यो चाहिँ एकदमै धेरै स्वास्थ्य हेल्थको लागि चाहिँ खानु राम्रो हो, पेटहरू सफा गर्ने गर्छ, त्यही भएर। अनि यो सिस्नो, अनि यो चाहिँ भुइँस्याउ ग्राउन्ड एप्पल आमाले रोप्नु भएको। अरू अरू सब्जीहरू पनि छ हामीसँग। अनि यो चाहिँ घर तरुल मैले रोपेको। अर्को छ बेसार, बेसार रोपेको मैले यो पनि भर्खरै अस्ति। अरू यस्तै यस्तै छ, फर्सीको मुन्टा, सिमी, बोडी, मकै, अरू यस्तै यस्तै छ हामीसँग है। काठमाडौँमा अब लकडाउन सुरु भएपछि जब सब सबै बन्द, सो जति बेला पनि फ्री टाइम जे गरे पनि हुने। त्यही भएर मैले चाहिँ परेसा बारीतिर पहिलो परिश्रम अथवा मेहनत भन्नुपर्छ, यो मेरो आफैले गरेर आफैले उत्पादन गरेको। यस धेरै त छैन, तैपनि थोरै भए पनि मिठो फल पाउँदा एकदम खुसी लागेको छ। आफ्नो चाहिँ यसरी नै बित्यो साथीहरू लकडाउन।